तपाईँले देख्नुभयो होला, उहाँले कुनै हात खुट्टा नचलाइकन उहाँ पानीमा यसरी तैरिरहनु भएको छ। यहाँ यो पानीमा हामी पौडी खेल्न लागि कुनै पनि बेलुनहरू अथवा कुनै पनि वाटरप्रुफहरू त्यस्तो हामीले केही पनि प्रयोग गर्नु पर्दैन, अटोमेटिक आफै यसरी तैरिन सक्छ पानीमा। इजरायलको यो डेड सीमा नपुग्ने मान्छे प्राय कमै मात्र होलान्। यसरी जता जता पानी रह्यो त्यसैमा यसरी चाहिँ नुनको ढिक्काहरू जम्ने गरिन्छ। तपाईँले हेर्नुहोला। Where are you from?
Madagascar.
Oh, what do you feel?
I feel hot right now.
Oh, thank you. यतिखेर म इजरायलको पश्चिमी भूभाग जुन जोर्डनको सीमावर्ती क्षेत्रमा छु। अहिले यो इजरायलको डेड सी समुद्र भन्ने छ, जुन समुद्रमा अहिले हामी यहाँ पौडी खेल्न लागेको छ। यो समुद्रको लम्बाइ चाहिँ 67 किलोमिटर रहेको छ भने चौडाइ 18 किलोमिटर रहेको छ र यसको गहिराई 367 मिटर रहेको छ। अहिले हामी यसमा पौडी खेल्न जाँदैछौँ। यो समुद्रमा पौडी खेल्दाखेरि कुनै पनि साधनहरू प्रयोग नगरिकन सिधै हामी पानीमा चाहिँ बेलुन जस्तो गरेर माथि तैरिन सक्छ। त्यसैले यो विश्वकै एकमात्र समुद्र हो यो, जहाँ विश्वकै सबैभन्दा होचो स्थानमा रहेको समुद्र हो। यसमा पौडी खेल्नुभन्दा अगाडि कालो माटो लाएर जुन हाम्रो छालालाई एकदम चाहिँ सुरक्षित होस् भनेर कालो माटो लाएर चाहिँ खेल्ने गरिन्छ र कतिपयले त्यत्तिकै पनि खेल्न सकिन्छ। र यसको अरू समुद्रहरूको तुलनामा यो समुद्रमा चाहिँ नुनको मात्रामा 7 गुणा बढी चाहिँ नुनको मात्राहरू यहाँ पाइन्छ। त्यसैले यहाँ हामीले पौडी खेल्दाखेरि एकदम सावधानीपूर्वक मुखमा पानीहरू नपर्ने गरेर, आँखामा पानी नपर्ने गरेर खेल्नुपर्छ र पर्ने सम्भावना पनि कमै छ, किनकि यहाँ हामीले कुनै हात खुट्टाहरू चलाउनु पर्दैन, त्यत्तिकै पानीमा तैरिन सक्छ। त्यही भएर हामीले हात खुट्टाहरू चलाइरहनु पर्ने आवश्यकता छैन। त्यसैले यहाँ जताततै पनि नुनहरू पाइन्छ। यसरी चाहिँ हामीले पानीबाट बाहिर निस्केर जता जता हामीले खुट्टा टेक्यो त्यहीँ एकैछिनमा नुनहरू जमिन्छ। हामी पानीभित्र जाँदैछौँ अहिले। तपाईँले देखिरहनु भयो होला, यो समुद्रभित्र हामी अहिले जाँदैछौँ। यहाँ म अहिले पानीभित्र छिर्दैछु। यहाँ धेरै मान्छेहरू, यहाँ जो जो मान्छेहरू इजरायलमा आउनुहुन्छ त्यो मान्छेहरू अवश्य पनि इजरायलको यो डेड सीमा नपुग्ने मान्छे प्राय कमै मात्र होलान्। यहाँ तपाईँले देखिरहनु भएको होला, एकजना महिला हुनुहुन्छ, उहाँसँग पनि म तपाईँहरूसँग कुरा गर्ने प्रयास गर्नेछु। Hello, how are you?
Good.
Oh, where are you from?
Madagascar.
Oh, what do you feel?
I feel hot right now.
Oh, thank you. अहिले तपाईँले देखिरहनु होला, तपाईँले राम्रोसँग हेर्नु होला, यो तल मैले जुन टेकिरहेको छ, यो टेकिरहेकोमा पुरै नुनको ढिक्कहरू मात्रै छ। तपाईँलाई म अब खुट्टाले माथि निकालेर म तपाईँलाई देखाउँछु। जसो हामीले तपाईँले यहाँ हेर्नु होला, यो पुरै नुनै नुनको मात्राहरू छ यहाँ। यसरी चाहिँ जता जता टेक्यो हामीले अरू समुद्रमा, मैले अस्ति भर्खरै टेलबियामा पनि मैले समुद्रमा पौडी खेल्ने मौका पाएको थियो। त्यहाँ टेक्दा चाहिँ जमिनमा टेक्दाखेरि चाहिँ पुरा बलै बल मात्रै भेटिन्छ भने यहाँ चाहिँ जता टेके पनि नुनको ढिक्काहरू मात्रै भेटिन्छ। तपाईँले हेरिरहनु भएको होला। तपाईँहरू जहाँ जताबाट हेर्नु भएको छ, तपाईँहरू पनि कुनै दिन इजरायलमा आउनुभयो भने अवश्य पनि यो ठाउँमा आउन नबिर्सनु होला। यो त्यति टाढा क्षेत्र पनि होइन, जुन अब इजरायल को पश्चिमी भूभागमा पर्दछ, जहाँ जोर्डनको सीमावर्ती क्षेत्र पर्छ। यसरी जता जता पानी रह्यो त्यसैमा यसरी चाहिँ नुनको ढिक्काहरू जम्ने गरिन्छ। तपाईँले हेर्नुहोला, तपाईँले देख्नुभयो होला, यो चाहिँ नुनको ढिक्काहरू हो। यहाँ जमिनभित्र पुरै नुनै नुन मात्रै देखिन्छ। यो नुनहरू विश्वमा धेरै समुद्रहरू छ, त्यो समुद्रहरूको सबैभन्दा समुद्रहरूमा पाइने नुनको मात्राभन्दा यो समुद्रमा चाहिँ 7 गुणा बढी पाइन्छ। यहाँ एकजना श्रीलङ्काको साथी हुनुहुन्छ, उहाँ पनि बिना पौडिरहेको छ, बिना पानीमा, बिना हात खुट्टा नचलाइकन। यो स्लिपिङ स्लिप उहाँले तपाईँले देख्नुभयो होला, उहाँले कुनै हात खुट्टा नचलाइकन उहाँ पानीमा यसरी तैरिरहनु भएको छ। यहाँ यो पानीमा हामी पौडी खेल्न लागि कुनै पनि बेलुनहरू अथवा कुनै पनि वाटरप्रुफहरू त्यस्तो हामीले केही पनि प्रयोग गर्नु पर्दैन, अटोमेटिक आफै यसरी तैरिन सक्छ पानीमा। त्यसैको विशेषता भएको कारणले गर्दाखेरि पनि मान्छेहरू यहाँ हजारौँ खर्च गरेर मान्छेहरू यहाँ आउने गर्दछ। मलाई पनि पहिला त मैले सुनेको थिएँ र मैले युट्युबतिर हेरेको थियो। त्यो टाइममा मैले हेर्दाखेरि यदि गफ होला अथवा कुनै पनि एउटा चाहिँ वाटरप्रुफ कुनै साधनहरू प्रयोग गर्छ होला अनि मात्रै त्यहाँभित्र छिर्छ होला जस्तो लागेको थियो। होइन रहेछ। म आफै पनि यहाँ अघि एकपटक मैले पनि यसरी चाहिँ लगभग आधी घन्टा जति यसरी पानीमा तैरेर बसेँ। हो रहेछ, साँच्चीकै हो रहेछ। र जमिनभित्र हेर्दाखेरि पुरै नुनै नुनको ढिक्का मात्रै भेटिन्छ। मैले अघि पनि तपाईँहरूलाई देखाइसकेको छु। फेरि अहिले जुन यो एउटा खम्बा छ, त्यो खम्बामा तपाईँले हेर्नु होला, यहाँ खम्बामा पुरै नुनहरू मात्रै टाँसेर बसेको छ। हामी बाहिर निस्केर हामीले जहाँ जहाँ टेक्छ त्यो ठाउँमा एकैछिनमा नुनको ढिक्काहरू जम्छ हाम्रो उसमा। यसरी चाहिँ यो नुनहरू पाइन्छ। सायद यो नुनहरू नेपालमा चाहिँ यहाँबाट सप्लाई नै हुन्छ होला, सायद नेपाल विश्वभरि नै नुनको सप्लाई यहीँबाट हुन्छ होला जस्तो मलाई लागेको छ। एकजना हाम्रा
Are you doing like a documentary?
त्यहाँ उहाँ पनि यहाँ चाहिँ पौडिन आइरहनु भएको छ। एकजना उहाँ महिला हुनुहुन्छ। यसरी तपाईँले देख्नुभयो होला यहाँ चाहिँ बच्चाहरू र एकजना महिलाले दुईवटा बच्चा लिएर आउँदै हुनुहुन्छ त्यहाँ बाटोमा। उहाँहरूले चाहिँ पुरै शरीरभरि माटो लगाएर आउनुभएको छ, किनकि यहाँको पानीमा बढी नुन भएको कारणले गर्दाखेरि छालालाई केहीसम्म हदसम्म असर गर्छ कि भनेर चाहिँ सेफ्टीको लागि भनेर माटो लाइन्छ। यो माटो चाहिँ हामीले किन्नु पर्दो रहेछ। हामी किन्ने ठाउँबाट हामी धेरै टाढा आइसकेको थियौँ, त्यही भएर हामीले यो माटो प्रयोग गर्न पाएनौँ। यो माटो प्रयोग गरेर नुहाउने हामी पनि ठुलो इच्छा थियो। यो चाहिँ हामीले पहिलोपटक भएको कारणले हामीले थाहा नभएको कारणले होटलमा किनेर ल्याउनु पर्दो रहेछ। हामी सिधै समुद्रमा आइपुग्यौँ। त्यसैले हामीले यो माटो नलाइकन हामी अहिले पौडिरहेको छ।
So is it doing like a live?
हामीले अघि यहाँ केही व्यक्तिहरूसँग सोधपुछ पनि गरेका थियौँ। यो समुद्र चाहिँ प्रत्येक वर्ष चाहिँ यो समुद्रको सतह चाहिँ घट्दै गइरहेको छ। यही रफ्तारले घट्दै जाने हो भने सन् 2050सम्ममा यो समुद्र चाहिँ सुक्ने अवस्थामा छ भनेर अघि यहाँ हाम्रा एकजना मान्छेले जानकारी गराउनु भएको थियो। त्यसैले गर्दाखेरि तपाईँहरू पनि यो समुद्र खेल्ने अवसर नगुमाउनु होला, किनकि अब यो समुद्र सायद चाहिँ धेरै वर्ष टिक्दैन भन्ने अनुमान गरिएको छ, किनकि पहिलेको भन्दा अहिले धेरै गुणा चाहिँ यो समुद्र घटिसकेको छ भन्ने कुरा आएको छ। त्यसैले यो समुद्र खेल्ने अवसर तपाईँहरूले छिट्टै प्राप्त गर्नुहोला। जुन मृत सागर भनेर भनिन्छ, यो मृत सागरको नाम कसरी रह्यो भन्दाखेरि यो जमिनमा यो पानीमा चाहिँ अरू समुद्रहरूको तुलनामा 7 गुणा बढी नुन पाइने भएकोले गर्दाखेरि यहाँ कुनै पनि प्राणीहरू चाहिँ यहाँ जीवित रहन नसक्ने भएकोले जो प्राणीहरू योभित्र चाहिँ प्रवेश हुन्छ त्यो प्राणीको सिधा चाहिँ मृत्यु हुन्छ, किनकि यो पानीमा नुनको मात्रा बढी भएको कारणले गर्दाखेरि मृत्यु हुन्छ। त्यसैले यो समुद्रको नाम डेड सी रहेको भनेर पनि अघि हामीलाई एकजनाले जानकारी गराउनु भएको थियो। यो समुद्रको गहिराई 367 मिटर र लम्बाइ 67 किलोमिटर र चौडाइ 18 किलोमिटर रहेको यो समुद्र हो। यो विश्वकै सबैभन्दा होचो स्थानमा रहेको समुद्र हो। त्यसैले तपाईँहरू पनि कुनै बेला यसरी इजरायल घुम्न आउनुभयो भने यो डेड सी घुम्नको लागि चाहिँ तपाईँले कहिले पनि नछुटाउनु होला। समुद्रलाई घुम्न यो चाहिँ पानीमा यसरी तैरिन चाहिँ तपाईँले त्यो अवसर चाहिँ नछुटाउनु होला। यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते, म पुल्चोक।
हजुर, कहाँबाट? पुल्चोक काठमाडौँबाट आउनुभएको?
हजुर,
के को लागि आउनुभएको थियो तपाईँ यहाँ?
यहाँ मेलाको लागि।
अनि मेला कस्तो भयो?
मेला ठिकै रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है।
मेला भन्दा त यहीँ रमाइलो छ।
औ अनि पैसा कमाउनु आउने मान्छे अनि यहाँ आएर रमाइलो छ भन्नु पाइन्छ त। यहाँ हाम्रो एकजना साथी चाहिँ नुनको गुच्चा खेलिरहनु भएको छ। यहाँ पानीभित्र डुबेर बाहिर निस्किँदाखेरि पुरै जिउ चिल्लो चाहिँ ऊ भएको जस्तो, तेलै तेल भएको जस्तो महसुस हुँदो रहेछ। पुरै जिउहरू चिप्लिने, एकदम चिप्लो हुने छ। चाहिँ यहाँ तैरिनु लागि कुनै साधन प्रयोग गर्नु पर्दैन। उहाँले चाहिँ बिना हात खुट्टा नचलाइकन यसरी पानीमा तैरेर बस्नुहुन्छ। अघि एकजना साथीले योगा पनि गरिदिनु भएको थियो।
ए पानीभित्रै। हेलो नमस्ते, मैले अघि तपाईँहरूलाई लाइभ भिडियो देखाएको कारणले मैले मेरो भिडियो तपाईँहरूलाई देखाउन पाएन। अहिले म तपाईँहरूलाई यो पानीभित्र डुबेर मेरो आफ्नै भिडियो पनि तपाईँहरूलाई देखाउन चाहन्छु। यसरी हामी पानीमा यसरी तैरिन सक्छ, कुनै पनि साधनहरू प्रयोग गर्नु पर्दैन। यहाँ तैरेपछि हामी चाहिँ पुरा जमिनमा खुट्टा टेक्नलाई एकदम गाह्रो हुँदो रहेछ, किनभने जति टेक्न खोज्छौँ त्यति नै अब त्यो खुट्टा चाहिँ माथि उचाल्ने भएकोले गर्दाखेरि हामीलाई एकदम कठिनाइ हुँदो रहेछ। फेरि यहाँको पानी मुखमा पर्न पनि एकदम नहुने र आँखामा पर्दाखेरि पनि साह्रै अब पिरो हुने कारणले गर्दाखेरि पनि एकदम जोखिम हुनुपर्ने। त्यसले गर्दाखेरि धेरै गहिरो ठाउँमा गएर पनि यो हामीले पौडी खेल्न अलिकति गाह्रो रहेछ। किनकि तैरेपछि हामीले जुन खुट्टा र जुन
Very good place.
What is he telling?
हामीले जुन आफ्नो ब्यालेन्स ल्याउनु लागि एकदम गाह्रो हुँदो रहेछ, माथि
He's talking about the place.
Place.
तैरिँदो रहेछ।
He's going live.
जस्तो मैले सुनेको थिएँ चन्द्रमामा चाहिँ एउटा हामीले कुनै पनि वस्तुहरू यसरी चाहिँ फुत्त फाल्यो भने अथवा हामी मान्छेहरू चाहिँ चन्द्रमामा उडेर बस्छन्, चाहिँ पुरा बेलुन जस्तो उडेर बस्छ भन्ने सुनेको थिएँ।
Wait, come. Others can't go there.
त्यस्तै अब समुद्रमा पनि हामी डुबे पछाडि हामी चाहिँ पुरै अब चाहिँ काठको टुक्रा जस्तो अथवा बेलुन जस्तो माथि तैरेर बस्छौँ।
ඔයා යනකොට අරන් එන්න යනවා දුර යනවද?
त्यसले गर्दाखेरि हामीले धेरै गहिरो ठाउँमा गएर पनि यो हामीले पौडी खेल्ने सक्ने अवस्था छैन, किनकि हामी फेरि पौडी खेलेपछि पुनः फेरि पहिलेको अवस्थामा आउनु लागि हामीले खुट्टा टेक्नुपर्ने हुन्छ अथवा हात टेक्नुपर्ने हुन्छ र त्यो चाहिँ हामीले खुट्टा टेक्न लागि चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ, किनकि जति हामीले चाहिँ खुट्टा टेक्न खोज्छौँ त्यो खुट्टा चाहिँ माथि नै तैरेर बस्छ।
ටිකක් අරන් එන්න. මං යන්න හදන්නේ. නෑ ඔයගොල්ලෝ ඉන්න. මේ අර ටිකක් ගන්න.
त्यसैले गर्दाखेरि एकदम गाह्रो हुँदो रहेछ। हामीले अब यो पौडी खेल्यौँ, लगभग हामी 1.5-2 घन्टा जति भयो होला यहाँ पौडी खेलेको। यसरी चाहिँ कालो माटोहरू लाएर पनि आउँछन्, यता देखाउनुहोस् उहाँहरूलाई, कालो माटो लाएर यहाँ चाहिँ आउनुहुन्छ। यसरी एकजना महिलाले कालो माटो लाएर पुरै यहाँ पौडिनु आउनुभएको छ। यहाँको विशेषता हो यो चाहिँ कालो माटो लाएर, किनकि शरीरको छालाहरूलाई एकदम सुरक्षित होस् भनेर कालो माटो लाएर चाहिँ।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।